सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। हामी आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ यहाँहरूलाई नयाँ जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज साउन 1 गते पनि टियु मैदानको विभिन्न सेक्टरमा निरन्तर काम भइरहेको अवस्था छ। सम्भवतः यहाँहरू सबैले नयाँ न्युज थाहा पाइसक्नु भएकै होला। दुवै कम्पनी प्याराफिट निर्माण र फ्लडलाइट निर्माणका जिम्मा पाएका कम्पनीहरूले थपेको समय सीमामा पनि काम पुरा गर्न नसकेपछि सरकारले हर्जाना तिराउने भएको छ र हर्जाना तिराउन थालिसकेपछि भने अब कम्पनीलाई कालो सूचीमा पर्ने डर पनि हुन जान्छ। र आजको यस भिडियोमा तपाईलाई टियु रङ्गशालाको निर्माण प्रक्रियाको जानकारी दिनुका साथै कालो सूचीमा पर्ने सम्भावना के रहन्छ त्यस विषयमा पनि हामी आज छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, सरकारले प्याराफिट बनाउन 49 करोड 25 लाख र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपैयाँमा सम्झौता गरेको थियो, तर समय सीमाभित्र काम सम्पन्न हुन सकेन र म्याद पनि थपिएको थियो। तर थप गरिएको म्यादमा पनि काम सम्पन्न नभएपछि चाहिँ अहिले सरकारले हर्जाना तिराउने भएको छ। सहरी विकास मन्त्रालयले काम नसकेका कारण कम्पनीलाई ठेक्का सम्झौताको 0.05% चाहिँ दैनिक रूपमा हर्जाना तिराउने भएको छ, करिब 2 लाख हुन जान्छ। र यो विषयमा चाहिँ थुप्रै दर्शक श्रोताहरूको, नेपाली क्रिकेट प्रेमीहरूको फरक फरक राय आएको छ। कसैले भन्नुभएको छ सरकारले ठिक गर्यो, यो ढिलो काम सम्पन्न गर्ने कम्पनीलाई हर्जाना तिराउनै पर्ने थियो, यो सरकारले राम्रो काम गरेको छ, यो भविष्यमा अन्य प्रोजेक्टको लागि पनि उदाहरण बन्न सक्छ भन्ने एक किसिमको धारणा छ भने अर्को थरी दर्शक श्रोताहरू चाहिँ कम्पनीले रफ्तारमै काम गरेको थियो, मौसम लगायत विविध कुराले गर्दाखेरि समयमा काम नसकिएको मात्रै हो, हर्जाना नतिराएको भए पनि हुन्थ्यो, यो चाहिँ अलिक गलत भयो, कम्पनीलाई अन्याय भयो भन्ने साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूमध्ये कसलाई के लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला, हर्जाना तिराउनु ठिक या बेठिक भन्ने कुरा। यहाँहरू धेरैलाई कति चाहिँ म्याद थप भयो भन्ने जिज्ञासा पनि लागेको हुनसक्छ, तर अब म्याद थप भन्दा पनि हर्जाना तिर्नु परेपछि कम्पनीले सकेसम्म चाँडो बनाउने प्रयास गर्ने नै छ। यसरी कम्पनीले हर्जाना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जाना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था छ। तर यदि कम्पनीले फेरि उक्त समयमा पनि काम सकेन भने चाहिँ कम्पनीलाई कालो सूचीमा राख्न सक्ने व्यवस्था रहेको छ। त्यसैले दर्शक श्रोताहरू, अब कम्पनी एकदमै अप्ठ्यारोमा परिसकेको छ। पहिलो त उसलाई दैनिक करिब 2 लाख बढी घाटा भइरहेको छ दुइटै कम्पनीलाई, र यदि फेरि उनीहरूले अब कानुनले तोकेको मैले बताएअनुसारको समय सीमामा काम सक्न सकेनन् भने कम्पनी कालो सूचीमा पर्ने सम्भावना पनि रहन्छ। यसरी अब चाहिँ कम्पनीलाई पनि बाध्यता प्रेसर भएकोले कामले अझै बढी रफ्तार लिनेछ भन्ने कुरामा हामी विश्वस्त पनि हुन सक्ने अवस्था छ। अब लागौँ इस्ट जोनतिर। सम्पूर्ण रङका कुर्सीहरू स्ट्यान्ड्समा देखिन थालिसकेका छन्, तर निलो रङको कुर्सी भने अझै निकालिएको छैन। सम्भवतः चाँडै नै निलो रङका कुर्सीहरू पनि स्ट्यान्डमा आएपछि यहाँको दृश्य अवश्य पनि फरक देखिने नै छ। अब हेरौँ यो इस्ट जोनको पछाडिपट्टिको भागतिर यहाँ स्काल फोल्डिङहरू निकालिसकिएको छ र सँगसँगै यहाँ फिनिसिङको लागि तयारी पनि गरिँदैछ। सम्भवतः यहाँ प्लास्टर पनि हुनेछ र सँगसँगै जोडिएको अर्को ब्लकको स्काल फोल्डिङ पनि बिस्तारै निकाल्न थालिएको छ। यो चाहिँ अगाडि नै सकिसकेको थियो, ढलान पनि अगाडि भइसकेको हुनाले सेटिङ पनि अगाडि नै भयो। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ स्काल फोल्डिङ बिस्तारै यतापट्टिको पनि निकाल्न थालिएको छ अहिले। यसरी हेर्दा यो टियु क्रिकेट मैदानको सबै निर्माणाधीन संरचनाहरूमध्ये पूर्ण रूपमा चाहिँ पहिले यही सकिन्छ कि जस्तो पनि देखिन्छ। अब लागौँ 60,000 स्क्वायर फिटतर्फ। यता पनि निरन्तर काम भइरहेको अवस्था छ। एउटा कुरा भने चाहिँ यो प्याराफिट निर्माण गर्ने कम्पनीलाई फ्लडलाइट जडान गर्ने कम्पनीभन्दा एउटा कुरा चाहिँ सहज छ, उसले अरू कसैमा भर पर्नु पर्दैन, कामदारहरू लगाएर, कामदार थपेर रफ्तारमा काम गर्न सक्छ। सम्पूर्ण सामग्रीहरू देशभित्रै उपलब्ध छन्। बाहिरबाट आउनुपर्ने कुर्सीहरू जुन पर्याप्त मात्रामा आइपुगेकै छन् र काम रोकिने अवस्था छैन। फ्लड लाइटलाई भने चाहिँ बाहिर भर पर्नुपर्नेछ। अब अहिलेसम्म फ्लड लाइटका 3टा पोल आएका छन् भने बाँकी पोल पर्खिनुपर्ने हुन्छ। फ्लड लाइटको लागि पनि पर्खिनुपर्ने हुन्छ। उसले चाहिँ आफू यहाँ अत्तालिएर मात्रै हुँदैन, बाहिरको कम्पनीमा पनि भर पर्नुपर्ने अवस्था छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ए ब्लकको माथिल्लोपट्टिको भागमा जहाँ सबैतिर काम हुँदा पनि यहाँको काम रोकिएको थियो भने अहिले यहाँको काम पनि धमाधम सुरु भएको छ। माटो फिलिङ र लेभलिङ गर्न थालिएको छ यहाँनिर भने तपाईँहरू देख्न सक्नुहुन्छ ए ब्लकको जुन प्यासेज छ, दर्शक हिँड्ने प्यासेज, त्यो प्यासेज पनि सोलिङको काम भइसकेको छ। र तल हामी देख्छौँ फर्मा झिक्ने काम पनि भइरहेको छ। र सबभन्दा पछिल्लो समय जुन लोवर ब्लकहरूमा ए ब्लकको लोवर भाग चाहिँ सबभन्दा अन्तिममा ढलान गरिएको थियो भने अहिले माथिल्लो भाग पनि सबैभन्दा ढिलो चाहिँ यही ब्लककै काम हुँदैछ। र साथसाथै हामी देख्न सक्छौँ यहाँ प्रोटेक्सन पाइलिङको क्यापको काम पनि भइरहेको छ। यहाँ आधीभन्दा बढी चाहिँ प्रोटेक्सन पाइलिङको क्यापको निर्माण गर्ने काम पनि बाँकी नै छ र यसमा पनि कामदारहरू लागिरहेको देख्न सकिन्छ। यहाँ रड बङ्गाउने, रड थप्ने र बिन कसेर यहाँ ढलान गरेपछि यो प्रोटेक्सन पाइलिङको लागि यो क्याप तयार हुनेछ। हर्जना तिरेर कम्पनीले काम गरिराख्दाखेरि चाहिँ हतार हतार गर्ने हुँदा कम्पनीले गुणस्तर अनुसारको काम गर्दैन कि भनेर केही केही साथीहरूले शङ्का पनि व्यक्त गर्नुभएको छ कमेन्टतिर। हामी आशा गर्छौँ सरकारी निकायले यस विषयमा ध्यान पुर्याउनेछ। सरकारबाट खटिएका, मन्त्रालयबाट खटिएका प्रतिनिधिहरूले पनि यसको रेखदेख गर्नेछन् भन्ने हामी विश्वास लिन सक्छौँ। र साथसाथै यस कम्पनीले पनि यो राष्ट्रिय गौरवको आयोजना यति धेरै युवाहरूको र यति धेरै क्रिकेट प्रेमीहरूको चासोको विषयमा त्यस्तो काम गर्दैन भन्ने नै लाग्छ। त्यस्तो हुनु पनि हुँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिटको माथिल्लो ब्लकतिर धमाधम कामहरू भइरहेका छन्। डबल तार जाली बुन्ने, सोलिङको काम सकिएको छ एउटा ब्लकमा भने यता फर्मा झिक्ने काम पनि चलिरहेको छ। र यसरी 60,000 स्क्वायर फिटको दृश्य देखाइराख्दा तपाईँहरूलाई रेलिङको कामले चाहिँ थोरै सुस्तता पाएको हो कि जस्तो पनि छ। र चेयरको फिटिङको काम पनि त्यस्तो तीव्र रूपमा भएको देखिँदैन भने यो प्रोटेक्सन पाइलिङको काम चाहिँ अरूभन्दा अलि बढी चासोको साथ हेरिएको हो कि जस्तो पनि देखिन्छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ ए ब्लकको माथिल्लोपट्टिको प्रोटेक्सन पाइलिङको यो सरसफाइ गर्ने काम पनि चल्दैछ। यो सम्भवतः अलिअलि फुटाउनु पर्ने हो कि माथि माथि जस्तो पनि देखिन्छ। अब यसलाई बङ्गाएर त्यसपछि यहाँ क्याप ढलानको काम गरिनेछ। अब पानी नपरेदेखि चाहिँ निर्माण कम्पनीलाई सहज हुने थियो काम गर्नका लागि, तर मौसमले साथ दिएन र पानी पर्यो भने चाहिँ हर्जना पनि तिर्नुपर्ने र काम पनि नहुने भयो भने अप्ठ्यारो पर्न सक्छ। कम्पनीले भने चाहिँ एक महिनाभित्र काम सक्ने दाबी गरेको छ, तर यसअघि पनि कम्पनीले समयमै काम सक्ने बताए तापनि काम सम्पन्न हुन सकेको थिएन। आशा गरौँ यसपालि चाहिँ अब चाँडै नै एक महिनाभित्रै सम्पूर्ण काम सकिनेछन् र नेपाली दर्शक श्रोताहरूको एउटा सपना साकार हुनेछ। अब लागौँ फ्लड लाइटको अपडेटतर्फ। फ्लड लाइटको थप हाइमास्ट पोलहरू हिजो आइसकेको छ भने जम्मा 3टा हाइमास्ट पोलका सम्पूर्ण इक्विपमेन्टसहित ल्याइसकिएको छ र अन्य पनि चाँडै आउने बताइएको छ भने यहाँ पाइपहरू पनि यसरी राखिएको छ। अन्डरग्राउन्ड वायरिङको काम चलिरहेको छ। यसरी कामदारहरूले यी पाइपहरू जोड्ने काम पनि गरिरहेका छन् र पाइप अन्डरग्राउन्ड पाइपिङ वायर घुसाउने काम पनि निरन्तर चलिरहेको छ। फ्लडलाइट कम्पनीले पनि दैनिक रूपमा हर्जना तिरिराख्नु परेको छ, त्यसैले उसले पनि चाँडै काम सक्नुपर्नेछ। साथै चाँडै नै हाइमास्ट पोल बाँकी रहेका जुन छन् र फ्लडलाइट भित्याउने प्रक्रियामा पनि लाग्नुपर्नेछ। अब तपाईँहरू देख्दै हुनुहुन्छ दृश्य, यो भनेको पावर हाउसको दृश्य हो। यसको देख्न सक्नुहुन्छ बेसमा ढलान गरिएको छ भने यहाँभन्दा माथि काम भएको छैन। यसको प्रेसर फ्लडलाइट कम्पनीलाई भन्दा पनि प्याराफिट निर्माण कम्पनीलाई नै रहनेछ, किनभने यो पनि उसैले निर्माण गर्ने हो। यसरी सरसर्ती हेर्दाखेरि निर्माण गर्न बाँकी अझै थुप्रै कामहरू छन् र हर्जना तिरेर यी बाँकी रहेका सम्पूर्ण काम चाँडोभन्दा चाँडो गर्नु पनि आफैमा एउटा चुनौती देखिन्छ र सँगसँगै मौसमले साथ दियोस् भन्ने कामना पनि गर्नुपर्छ। पानी पर्न थालेको खण्डमा फेरि यहाँ अवरोध हुनेछ काम। तपाईँहरू देख्न सक्नुहुन्छ, अझै पानी जमिरहेको अवस्था पनि छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, ग्राउन्डको पनि ख्याल राखिएको छ। पानी हाल्ने, ग्रास कटिङ गर्ने, ग्रास रोप्ने जस्ता कामहरू पनि भइरहेका छन्। यसरी आज तपाईँहरूलाई हामीले समग्र विषय समेटेर सकेसम्म सबै पक्षको अपडेट दिने प्रयास गऱ्यौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब समेत गरिदिनु होला। आजलाई यति नै, नमस्कार।